मैले भने अब विदेशीहरूले यहाँका शक्तिलाई प्रयोग गर्नको लागि विभिन्न दाउपेच खोल्छन्। चाहिँ अब त्यो दाउपेचमा यहाँको शक्ति पनि रमोले नै हो कि यहाँको शक्ति अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको म्यान्डेट जुन पाएर अगाडि आएको छ ऊ चाहिँ अब साँच्चीकै यथार्थवादी हाम्रो भूगोल अनुसारको। यहाँ मैले देख्छु अब यहाँ अमेरिकाको विरोधमा हामी पौठे चोरी खेल्न पनि सक्दैनौँ। त्यसको साथमा हामी साथसाथै दुईटा छिमेकी चीन र भारत, भारत र चीन, यिनीहरूसँग पौठी चोरी खेलेर अमेरिकाको रणनीतिमा मुछिन पनि सक्दैनौँ। यी दुईटै कुरो गलत हुन्छ। चाहिँ हामीले मुख्यतः छिमेकी मैत्री हुनैपर्छ। किन छिमेकी भने त नातेदारभन्दा पनि ठुलो गाउँघरमा भने जस्तै हाम्रो निम्ति पनि अमेरिकाभन्दा हामीलाई आन्तरिक सहयोग चाहिने भनेको छिमेकीकै हो।
छिमेकी फेरेर फेर्न पनि सकिँदैन।
छिमेकी फेर्ने बित्तिकै हामी सङ्कटमा जान्छौँ। अनि त्यो विदेशीहरूले त यहाँ खेल्न खोजे, पश्चिमाहरूले त के छ भने नेपाललाई चाहिँ ठ्याक्कै उनीहरूको दक्षिण कोरिया जस्तो बनाउने, अमेरिकन पकेटमा राख्ने, यहाँ अमेरिकन मिसाइलहरू ल्याउने अनि दुईटा छिमेकीहरूमाथि खेलवाड गर्ने उनीहरूको इन्ट्रेस्ट हो। अब त्यो उनीहरूको इन्ट्रेस्टमा हामी हतियार बन्छौँ कि बन्दैनौँ? उनीहरूको इन्ट्रेस्टमा हामी हतियार नबनेर चाहिँ अहिले उक्रेनलाई चाहिँ आफ्नो पक्षमा लिएर सोभियत सङ्घको विरोधमा, रुसको विरोधमा लगाउन अमेरिकाले जुन खेल खेल्यो र अहिले 2 वर्षदेखि त्यहाँ हजारौँ मान्छे मरिसके। त्यसलाई अरूलाई लडाएर आफ्नो स्वार्थ लिने अमेरिकनहरू अहिले पनि तल्लीन छन्। अब त्यस्तै रूपमा हामी पुग्न, हामी चाहिँ उक्रेन जस्तो हुन यहाँका नयाँ नेताहरू लागे भने त्यो देशकै निम्ति दुर्भाग्य हुन्छ र दुईटा छिमेकीको असहयोगमा यहाँ अमेरिकन खेल चर्केर अगाडि जान सक्ने सम्भावना साह्रै कम हुन्छ। किन दुइटै छिमेकीको भौगोलिक रूपमा पनि हामी घेरिया छौँ, उत्तरतिर दक्षिणतिर। यहाँ पश्चिमाहरू सिधै आउन सक्ने, पश्चिमाहरूले भनेको हेलिकप्टर पनि आउन सक्ने अवस्था छैन। चाहिँ त्यो अवस्थालाई चाहिँ यहाँका अहिले लोकल पार्टीहरूले बुझेर अथवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बुझेर छिमेकी मैत्री भएनन् भने म चाहिँ यहाँ देशलाई पनि सङ्कटमा पार्छ, जस्तो अहिले ओलीले सङ्कटमा पारे जस्तै। ओलीले तिनवटा कुरो, देशलाई पनि सङ्कटमा पारेर गए, पार्टीलाई पनि सङ्कटमा पारेर गए र आफू पनि उनको महत्त्वाकाङ्क्षाले आफू पनि सङ्कटमा गए। अब कस्तै यस्तै महत्त्वाकाङ्क्षा बालेन्द्र लामिछानेको बिचमा पनि आयो अनि विदेशीको खेलमा आफू अझ उच्च नेता बनिसकियो भन्ने ठान्ने स्थिति आयो भने त देशमा अझ ठुलो सङ्कट आउन सक्छ। त म आशा गर्छु नेताहरू अब हिजोको कच्चा खेलाडी भन्दा अहिलेका पक्का खेलाडी भएर, राष्ट्रवादी खेलाडी भएर देश बचाउने काममा।